नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 4 को च्याप्टर 2 को बाँकी भाग लिएर आएको छु, यानि कि पार्ट 2। हामी इल्कीबाट सुरु गर्छौँ। यो 1 नम्बरमा के भनेको छ हेरौँ है त। 다음 신문 기사의 제목을 보고 과거와 다르게 가족의 형태가 다양해지는 원인을 이야기해 보시오 भनिरहेछ। तलको पत्रिकाको लेख अथवा आर्टिकलको शीर्षकलाई हेरेर, 제목을 भनेको के हो, शीर्षकलाई फोगो हेरेर, ख्वाग भनेको विगतसँग, ख्वाग वा भनेको विगतसँग, थारुगे फरक भएको, भिन्न भएको, खाजोके ह्यङथे भनेको परिवारको स्वरूप चाहिँ विभिन्न भइदिने हैन, थायाङ हेजिनुन भनेको विभिन्न भइदिने, वनिनुल कारणको बारे के गर्नुहोस्, कुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँ के भनेको छ भने एकमा कोक हेया हानायो भनिरहेछ, अनिवार्य गर्नै पर्ने हो त, नगरे हुँदैन भनेर भन्यो। यो चाहिँ के को लागि भन्दाखेरि छाङ्न्यन होनिन्युल यक्ते छेज भनिरहेछ, भनेको गत वर्षको विवाह दर चाहिँ अहिलेसम्मकै सबैभन्दा न्यून भनिरहेछ। यसको मतलब कोखेया हनायो भनेको गर्नै पर्ने हो र नगर्दा हुँदैन भनेर कोरियन मान्छेहरूको चाहिँ विवाह सम्बन्धी खाच्चिगन भनेको मूल्य मान्यता चाहिँ के हुनु, परिवर्तन हुनु। नगरे पनि हुन्छ, त्यो पहिलेको जस्तो विवाह गरेर बच्चा बच्ची जन्माउनै पर्छ भन्ने छैन, जिन्दगी त्यसरी पनि चल्छ भनेर विवाह सम्बन्धी चाहिँ खाचिगन भनेको के हो भन्दाखेरि मूल्य मान्यता चाहिँ चेन्ज भयो भने के हुन्छ भने प्राय मान्छेहरूले विवाह गर्दैन हैन। यसरी यस्तै धारणा लिएको व्यक्तिहरूले चाहिँ को कारण चाहिँ छाङ्नेन गत साल चाहिँ के भयो भन्दाखेरि विवाह दर चाहिँ अहिलेसम्मकै सबैभन्दा कम भनेर भइरहेछ। यसरी विवाह कम हुनु भनेको पनि के हो भन्दाखेरि इरिन खागु, इरिन खागु भनेको के हो भन्दाखेरि होन्जा सानुन छिप हैन, एक्लै हुने भयो। यसरी अर्को छ इसिप्ते बुथ सासिप्ते, इसिप्ते बुथ सासिप्ते भनेको 20 देखि 40 भनेको 20 देखि 49 वर्षको मान्छेहरू हैन। जस्तै इसिप्ते भनेको चाहिँ कति हो भने 20 वर्षदेखि 29 वर्षकोलाई के भन्छ भन्दाखेरि इसिप्ते भन्छ हैन, इसिप्ते। त्यसो भए 30 देखि 39 वर्षकोलाई कति हुने भयो भन्दाखेरि 30 देखि 39 को लागि कति हुने भयो भन्दाखेरि सामसिप्ते। अनि त्यस पछाडि त्यसै हुँदा हुँदै 40 देखि 49 सम्मको लागि कति हुने भयो भन्दाखेरि 40 देखि 49 वर्षको लागि कति भनिने भयो भन्दाखेरि सासिप्ते। भनेपछि 20 देखि 49 वर्षको मान्छेहरू यलम्याङचुङ भनेको 10 जना मान्छे मध्येमा हैन, मध्येमा भनेको यसतम्याङ भनेको 6 जना मान्छे चाहिँ भनेको कति भन्दाखेरि 60% चाहिँ खेरोनी थुरप्ता भनिरहेछ। विवाह गर्नु चाहिँ थुरप्ता भनेको डराउनु अरे, विवाह गर्न डराउँछ अरे। कहाँबाट के अरे खर्च जुटाउने, बच्चा बच्चीलाई कसरी पाल्ने, परिवार कसरी पाल्ने, घर कसरी किन्ने भनेर त्यो सबै देखेर पनि विवाह गर्न चाहिँ के हुन्छ, डराउँछ भनेर भनिरहेछ। अर्को छ छिनानहे इहोन्युल इन्यन यन्सोक साङसुङ भनिरहेछ। छिनाने गत वर्ष हैन, छिनाने भनेको के हो, गत वर्ष, इहोन्युल भनेको चाहिँ सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद चाहिँ इन्यन भनेको 2 वर्षको भनेको छिनानहे र ओरहे भनेको गत वर्ष र यो वर्षको यन्सोक भनेको लगातार हैन, लगातार चाहिँ के भन्दाखेरि साङसुङ हुनु अथवा छुङ्गा हुनु हैन, नुल्दा वृद्धि भइरहेको छ अरे हैन। भनेपछि गत वर्ष र यो वर्षको 2 वर्षको चाहिँ 2 वर्ष चाहिँ के भयो भन्दाखेरि लगातार सम्बन्ध विच्छेद चाहिँ के भयो भन्दाखेरि वृद्धि भयो भनिरहेछ। यसले पनि कतातिर लाने भयो भन्दाखेरि यसले पनि इरिन खाएकोतिर हैन। यसरी जनसङ्ख्या चाहिँ के गर्ने भयो भन्दाखेरि अब सम्बन्ध विच्छेद भएपछि बच्चा जन्मिने कुरो भएन, यसले पनि खाम्सो हुने भयो हैन, जनसङ्ख्या के हुने भयो, घट्ने भयो। अर्को चाहिँ यता होन्जा फरस अत्तके साल्च्यो भनिरहेको छ हैन। अत्तके साल्च्यो भनेको यो होन्जा एक्लै फरस भनेको चाहिँ कमाएर, एक्लै कमाउनु भनेको के हो, सँगै कमाउनु भनेको मातपरी हो हैन। मातपरी फुगुलाई के भन्छ भन्दाखेरि दुवैजनाले कमाउनुलाई के भन्छ, मातपरी फुगु। तर यसरी एकजनाले मात्रै कमाउनुलाई चाहिँ के भन्छ भन्दाखेरि वेभरी हैन, वेभरी भन्छ। भनेको एकजनाले मात्रै कमाउनु, एकजनाले मात्रै कमाएर कसरी बाँच्ने भनेर भनिरहेछ हैन, एकजनाको कमाइले मात्रै पुग्दैन भन्नु खोजेको। अब यसमा के छ भने फेक्से सिधे, फेक्से भनेको 100 वर्षसम्म हैन, सिधे भनेको फेक्से सिधे 100 वर्षको युग हैन। मान्छेहरू अब के हुन थाल्यो भन्दाखेरि 100 वर्षसम्म बाँच्न थाले। किन भन्दाखेरि हस्पिटलहरू छ, विभिन्न रोगहरूको चाहिँ उपचारहरू प्राप्त भई के अरे पाउन सकेपछि के भयो भन्दाखेरि 100 वर्षसम्म बाँच्छ। यसरी 100 वर्ष बाँच्नको लागि चाहिँ ती बुढापाकाले आफैले काम गर्न नसक्ने अवस्था हुन्छ हैन। नसक्ने भएको कारणले चाहिँ हेङबोखान नोहुरुल हुए भनेर भनेको यो के अरे खुसी हुन हैन, खुसी हुन अवकाशको लागि भनेर के गरेको, अगाडि नै तयार गरेको भनेर बुझ्दा हुन्छ। अब यहाँ तल हेरौँ, यिनीहरू तलकोसँग माथिको मिलाउँ। जस्तै यहाँनिर के भनेछ भने होनिन्युरी खाम्सो आधा भनेको छ। होनिन्युल, होनिन भनेको विवाह हो, होनिन्युल भनेको विवाह दर चाहिँ खाम्सो आधा भनेको के हो भन्दाखेरि घट्नु हैन। खाम्सो आधा भनेको के हो, घट्नु अथवा हाराक पनि भन्छ हैन। यसलाई घट्नु, यो घटेको कि कहाँ जान्छ भन्दाखेरि जस्तै कोखिया हानायो अनिवार्य गर्नै पर्ने हो भन्ने खालको खाचिगन लिनेहरू हैन, त्यस्तो खालको मूल्य मान्यता लिनेहरू चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ विवाह गर्दैन हैन। अनि त्यसले गर्दाखेरि के हुन्छ, विवाह दर चाहिँ कम हुन्छ। र यहाँ अर्को छ खेरोने थेहान खाचिग्वानी फेनवा हाता भनिरहेछ। खेरोने थेहान विवाहको लागि चाहिँ के भन्दाखेरि मूल्य मान्यता, विवाह गर्नै पर्छ, विवाह गरेर बच्चा जन्माउनै पर्छ, ती बच्चाले पछि हामीलाई पाल्छ, बुढेसकालमा सहारा हुन्छ, अथवा विवाह गर्यो भने मान सम्मान प्रतिष्ठा आफ्नो वंशहरू बाँचिरहन्छ हैन, पुरा भइराख्छ भन्ने खालको जुन मूल्य मान्यता अगाडिदेखि चल्दै आएको छ ती खाचिगनलाई चाहिँ के भयो, ती खाचिगनहरू के भयो, परिवर्तन भयो भनेर भनिरहेछ। यसरी परिवर्तन भयो भने पनि के हुन्छ, मान्छेहरूले विवाह गर्नै छोड्छ हैन, यसरी बरु लिभिङ टुगेदर बस्छ हैन। त्यस पछाडि अर्को छ यहाँ तल खेरोन यल्यङ भनेको चाहिँ उमेर, उमेरलाई के भन्छ भन्दाखेरि यल्यङ। यल्यङ चाहिँ के भइदियो भन्दाखेरि बढी भइदियो, वृद्धि भइदियो हैन, बढ्नु हैन। विवाह चाहिँ जुन समयमा गर्नुपर्ने त्यो समयमा नगरेर पछि मात्रै गर्ने, त्यसो भएको कारणले यो खेरोन यल्यङी नोफाजिदा यो कहाँ गयो भन्दाखेरि यहाँनिर हैन, इसिप्ते बुत सासिप्ते हैन यहाँनिर। त्यस पछाडि यता यहाँनिर हेरौँ, यससँगै खेल्जे वाल्तुङी वालबाल हादा भनिरहेछ। यससँगै भनेको महिलाको, ख्याङ्जे भनेको आर्थिक, वाल्तुङ भनेको क्रियाकलाप। महिलाको आर्थिक क्रियाकलापमा चाहिँ के गरिदिने भन्दाखेरि वालबाल हादा, वालबाल हादा भनेको सक्रिय हुनु हैन। सक्रिय हुनुलाई के भन्छ, वालबाल हादा। अब चाहिँ पहिले पहिले चाहिँ के थियो, पुरुषले मात्रै काम गर्नुपर्छ, पुरुषले मात्रै कमाउनुपर्छ भन्ने थियो। अब के भइदियो भन्दाखेरि महिलाहरूले पनि के गर्न थाले भन्दाखेरि पैसा कमाउन थाले, पुरुषले पनि पैसा कमाउन थाले, महिलाले पनि पैसा कमाउन थाले। यसरी दुवैले पैसा कमाउन थालेपछि, महिला पुरुष दुवैले पैसा कमाउन थालेपछि यो कहाँ जाने भयो भन्दाखेरि मातपरी हैन, हुन्जा एक्लै कमाएर कहाँ हुन्छ, म पनि कमाउँछु भनेर महिलाहरू पनि ख्यङजे वाल्तुङ आर्थिक क्रियाकलापमा चाहिँ के गर्न थाले भन्दाखेरि सक्रिय हुन थाले। यसरी बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ तल छ इहोन्युरी छुङ्गा आधा भनेर छ। इहोन्युल भनेको सम्बन्ध विच्छेद चाहिँ के भयो भन्दाखेरि वृद्धि भइरहेको छ हैन, साङसुङ आधा, छुङ्गा आधा हैन। यसरी इहोन्युल यो त्यसो भए कहाँ जाने भयो भन्दाखेरि यहाँनिर 2 वर्ष चाहिँ एकदम लगातार के भयो भन्दाखेरि के अरे यो सम्बन्ध विच्छेद भयो भनेर हैन। अनि त्यस पछाडि यहाँ छ फ्यङ्ग्युन भनिरहेको छ। फ्यङ्ग्युन भनेको चाहिँ औसत, औसत, सुम्यङ भनेको आयु, औसत आयु नुल्दा भनेको वृद्धि हुनु, बाँच्नुपर्ने 70-80 वर्ष, तर अब चाहिँ प्राय प्राय मान्छेहरू कति वर्ष बाँच्न थाले भन्दाखेरि 100 वर्ष जति बाँच्न थाले भनेपछि यो 100 वर्षसम्म बाँच्नु भनेको औसत आयु के हुनु, वृद्धि हुनु। यसरी औसत आयु वृद्धि भयो भने के हुन्छ भन्दाखेरि अवकाशको लागि पछि खुसी साथ बाँच्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि विभिन्न कुराहरू चाहिँ विभिन्न चाहिने सरसामानदेखि सुविधाहरू सबै चाहिँ के गर्नु पर्यो, त्यसलाई ध्यान दिएर अगाडि नै तयार गर्नु पर्यो भनेर यसरी तपाईहरुले बुझ्दा हुन्छ। अब यति भएपछि हामी तलतिर जाउँ। यो तलतिर जस्तै यहाँ 2 नम्बरमा यो लामो छ, हेरौँ है त यहाँ के छ। अब यो 2 मा के छ भने थाउमुन खाजोके 형태와 관련된 신문 기사의 제목입니다. 제목에 맞는 기사 내용을 연결해 보세요 भनेको छ। तलको चाहिँ परिवारको स्वरूप, 형태 भनेको के हो, स्वरूप, स्वरूपसँग 관련된 भनेको सम्बन्ध हुने सिनमुन पत्रिकाको लेख हो। खिसा भनेको के हो, लेख अथवा आर्टिकलको छेमोक भनेको के हो भन्दाखेरि शीर्षक हो। छेमोगे मान्नुन शीर्षकमा मिल्ने खिसा नेयोङुल भनेको आर्टिकलको नेयोङ भनेको विषयवस्तुलाई यङ्गरे फोसियो भनेको जोडी हेर्नुहोस् भनेको छ। अब हेरौँ यताको आर्टिकलको शीर्षक रहेछ, यो चाहिँ के रहेछ भन्दाखेरि नेयोङ विषयवस्तु रहेछ, योसँग यता मिलाउनु पर्ने अथवा जोड्नु पर्ने रहेछ हैन। हामी हेरौँ है त सरसर्ती पहिले यो शीर्षकमा के के छ। इरिन खागु छुङ्गारो सोफोजाङ सिकफुम मेछुल सुकसुक भनिरहेछ। इरिन खागु भनेको होन्जा सानुन छिप हैन, एकल परिवार छुङ्गारो वृद्धिद्वारा चाहिँ सोफोजाङ, सो भनेको सानो, फोजाङ भनेको प्याकिङ हुने, सानो सानो प्याकिङ हुने, सिकफुम भनेको खाद्य पदार्थ, खाद्य पदार्थलाई के भनिन्छ सिकफुम। मेछुल बिक्रीमा चाहिँ सुकसुक भनेको स्वाट स्वाट चाहिँ, अब यो सुकसुकमा के हुन्छ कि ओरुदा बढ्नुहुन्छ कि नेरिदा हैन, स्वाट स्वाट घटेर गयो, स्वाट स्वाट चढेर गयो, यसरी भन्नुलाई सुकसुक भनिन्छ हैन। सुफोजाङ यसरी सानो प्याकिङ हुने खाद्य पदार्थहरूको बिक्री चाहिँ के भयो सुकसुक भनेर के भयो वृद्धि भयो भनेर हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँ छुङ्गारो भनेको छ नि त हैन वृद्धिद्वारा। त्यसो भए तल छ सिनोबुबु यलसाङ चुङ नेसाङ ए आन्नावायो भनेर भनेको छ। सिनोबुबु भनेको चाहिँ नयाँ विवाहित जोडी, सिनोबुबु भनेको नयाँ विवाहित जोडी, यलसाङ भनेको 10 जोडी चुङ मध्ये, 10 जोडी मध्ये नेसाङ भनेको 4 जोडी चाहिँ ले के भन्यो भन्दाखेरि बच्चा नजन्माउने भन्यो हैन। ए भनेको के हो भन्दाखेरि आई, आईलाई के भन्छ भन्दाखेरि ए, यसलाई तपाईहरुले यसरी आई भनेर बुझ्नुभयो भने पनि हुन्छ। भनेको 10 जना मध्ये 4 जनाले भनेको 40%ले चाहिँ बच्चा नजन्माउने भनेर भनेको रहेछ हैन। नाथा, नाथा भनेको के हो जन्माउनु हो नि त हैन। आन नाथा भनेको चाहिँ नजन्माउनु, बच्चा नजन्माउने भनेर भनिरहेछ हैन। नवविवाहित 10 जना मध्ये चारजनाले चाहिँ के गर्ने रहेछ भन्दाखेरि बच्चा नजन्माउने भनेर भनेको रहेछ। त्यस पछाडि तल छ मातपरी फुबु आफुन आई अतक्के हाज्यो भनिरहेछ। मातपरी फुबु भनेको दुवैजना श्रीमान श्रीमती कमाउनेलाई के भन्छ मातपरी फुबु। आफुन भनेको आफूदाबाट बिरामी भएको बच्चा हैन, ए अथवा आई बच्चा चाहिँ अतक्के हाज्यो, बच्चा बिरामी भयो भने के गर्छ, दुवैले कमाइरहेको हुन्छ, दुइटै कम्पनीमा गइरहेको हुन्छ, के गर्छ भनेर यहाँनिर सोधिरहेछ हैन। त्यस पछाडि यहाँ हेरौँ, यहाँ के छ भने अर्को नुरानानुन सिङ्गुल चोक, नुरानानुन भनेको वृद्धि भइरहेको हैन, वृद्धि भएको सिङ्गुल चोक भनेको के हो भन्दाखेरि इरिन खागु, इरिन खागु भनेको एकल परिवार, सिङ्गुल चोकलाई अर्को के पनि भन्छ इरिन खागु। वृद्धि भएको इरिन खागु अथवा एकल परिवारले चाहिँ के गर्छ भन्दाखेरि सावे भनेको समाजमा फेनुवा भनेको परिवर्तन चाहिँ फुलकाफी भनिरहेको छ। फुलकाफी भनेको अपरिहार्य, टार्न नसकिने हैन, हाल्सु बाँकी अप्ता हैन, गर्न नसकिने। यो वृद्धि भइरहेको एकल परिवारको जुन अहिलेको दर छ त्यो एकल परिवारले चाहिँ समाज चाहिँ अनिवार्य रूपमा समाजलाई के गर्छ परिवर्तन गर्छ भनिरहेछ। अब कुन तरिकाले परिवर्तन गर्दो रहेछ त्यो अहिले एकछिनमा हामी हेरौँ। र यो तल छ यो लास्टको, यहाँनिर के छ भने इन्यनगान थोक्कनोइन युक्सिप ओम्यङ मोक्सुम खुहान सामुल इन्टरनेट भनिरहेछ। इन्यनगान भनेको 2 वर्ष अवधिमा, थोक्कनोइन भनेको चाहिँ होन्जा सानुन नोइन भनेको एक्लै बस्ने बुढापाका हैन, बुढापाकाहरू चाहिँ 65 मान्छेहरू हैन, 65 जनाको चाहिँ मोक्सुम भनेको ज्यान हैन, ज्यानलाई के भन्छ मोक्सुम, खुहान भनेको बचाउने, सामुल इन्टरनेट भनेको यो सामुल इन्टरनेटबाट चाहिँ 65 जना बुढापाकाहरूलाई चाहिँ के गरेछ भन्दाखेरि ज्यान जोगाइएछ भने कहिले भन्दा यो 2 वर्षभित्रमा भनेर भनिरहेछ। अब हेरौँ यो कस्तो हुन्छ भनेर। अब यताकोसँग जोडौँ, यताकोसँग जस्तै यहाँनिर हेरौँ है त, यहाँ के भनेको छ भने सुरुमा 아픈 자녀와 병원 동행이 어려운 부모를 위해 아이를 데리고 병원에 가주는 서비스를 시행할 예정이다 भनिरहेछ। 진료뿐만 아니라 검진, 예방 접종도 통해 서비스가 가능하다 भनिरहेछ। यो भनेको के भने आफुन छान्य भनेको बिरामी भएको छान्य आफ्नो छोराछोरीलाई चाहिँ 병원 भनेको हस्पिटलमा, थोङेङी भनेको हाम्के खाच्ची सँगै लाने हैन, आफैले जस के अरे जो आफ्नो बच्चा हुन्छ बच्चालाई लिएर जाने जुन के अरे प्यारेन्ट्स हुन्छ त्यो प्यारेन्ट्सहरूलाई चाहिँ गाह्रो हुने हैन, अर्याउन फुमो भनेको गाह्रो हुने प्यारेन्ट्सहरूको लागि चाहिँ आइरुल थेरिगो फ्याङवाने भनेको बच्चालाई लिएर, थेरिगो भनेको लिएर, फ्याङवाने हस्पिटलमा खाछुनुन गइदिने, सर्भिस रुल भनेको सर्भिस चाहिँ सिहेङ हादा, सिहेङ हादा भनेको सञ्चालन गर्नु, सिहेङ हाल येजङ इदा भनेको सञ्चालन गर्ने, लागू गर्ने, कार्यान्वयन गर्ने चाहिँ के भन्दाखेरि योजना रहेछ।
भनेर भनिरहेछ। छिल्यो पुनमान आनिरा, त्यो योजनामा चाहिँ के के हुन्छ भन्दाखेरि छिल्यो पुनमान आनिरा भनेको यो उपचार मात्र नभएर के हुने रहेछ भन्दाखेरि खम्जिन चेकजाक, हेबाङ छप्चोङ भनेको यो अगाडि रोग लाग्नुभन्दा अगाडि गरिने जुन प्रतिरोधात्मक इन्जेक्सनहरू हुन्छ, प्रतिरोधात्मक खोपहरू हुन्छ, त्यसलाई के भन्छ भन्दाखेरि हेबाङ छप्चोङ हैन। जस्तै पोलियो लाग्नुभन्दा अगाडि हाम्रो नेपालमा 5 वर्षभन्दा मुनिका बालबालिकालाई पोलियो खोप लाइन्छ नि हैन, त्यो पनि एक प्रकारको के हो भन्दाखेरि हेबाङ छप्चोङ जस्तै हो हैन। थोङ्गे भनेको सँगै लाने चाहिँ के भन्दाखेरि सबि सुगा भनेको सर्भिस चाहिँ खानुङहादा, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सम्भव हुन्छ भनेर भनिरहेछ। यो चाहिँ कसको लागि भन्दाखेरि जो चाहिँ कामले गर्दाखेरि हैन आफ्नो बच्चालाई, बिरामी भएको बच्चालाई हस्पिटलमा लिएर जान सक्दैन, त्यस्ता बच्चाहरूलाई चाहिँ सँगै लिएर जानको लागि त्यो बच्चाहरूलाई चाहिँ बिरामी भएको बेला सँगै लगेर जाने खालको सर्भिस चाहिँ सञ्चालन गर्ने। र त्यो सर्भिसभित्र चाहिँ के के हुन्छ भन्दाखेरि उपचार मात्र नभएर हेबाङ छोप्चोङ अगाडि रोग प्रतिरोधात्मक खोपहरू, अनि त्यस पछाडि गएर चेक जाँच, बिरामी हुनुभन्दा अगाडि गरिने खम्जिन चेक जाँच, यिनीहरू सबै चाहिँ त्यो सर्भिसभित्र चाहिँ के हुँदो रहेछ भन्दाखेरि सम्भव हुने रहेछ। त्यसो भए कस्तो बच्चाहरूलाई चाहिँ त्यसरी लान सकिन्छ, कस्तो बच्चाहरूलाई चाहिँ लिएर जान्छ भन्दाखेरि मातपरी फुपू जो चाहिँ कामले गर्दाखेरि कामको सिलसिलामा व्यस्त हुन्छ ती बच्चाहरूलाई चाहिँ लिएर जान नसक्ने समय भएको बेला चाहिँ त्यसरी सञ्चालन गरिदियो भने, सरकारबाट सञ्चालन गरिदियो भने चाहिँ के हुन्छ, ढुक्क हुन्छ हैन। हामीले काम गर्दै गर्छौँ, बिरामी भइहाल्यो भने चाहिँ सर्भिस छ, सरकारबाट सर्भिस छ, हामी ढुक्क भएर बच्चा जन्माउनु हुन्छ भन्ने खालको एउटा यो के पनि हो, यो पनि एक खालको प्रोत्साहनै हो हैन। त्यसो भए मातपरी फुपूहरूको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि यी यसरी यहाँनिर हैन यसरी जोड्दा भयो। अर्को छ
이렇게 혼자 사는 가구가 점점 늘어나면 우리 사회에 크고 작은 변화가 생길 수밖에 없을 것이다 भनिरहेछ। यसरी एक्लै बस्ने परिवार, खागु भनेको के हो? परिवार, फर्निचर पनि हुन्छ, अर्को के हो त? परिवार। यसरी एक्लै बस्ने परिवार भनेको इरिन खागु हैन चाहिँ अलिअलि गर्दै के गर्यो भने बढ्दै गयो भने हाम्रो समाजमा चाहिँ के हुन्छ भन्दाखेरि खुगो छागुन, खुगो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कोरियामा के भन्छ भने यसले नाजुङे उरी नारानुन अप्सजिल सु इस्स भने हैन, हाम्रो देश चाहिँ नहुन सक्छ, किनभने इरिन खागुको रूपमा एक्लै बस्न थाल्यो भने बच्चा जन्माउने कुरै हुँदैन। बच्चा नजन्माएपछि आर्थिक क्रियाकलापमा सहभागी नहुने मान्छे नभएपछि सबै विदेशीहरू आउँछ, अनि विदेशले चाहिँ के गर्छ भन्दाखेरि एक प्रकारको उनीहरूको आफ्नै संस्कृतिहरू चाहिँ कोरियामा बिच्न थाल्छ। त्यसरी हुँदै गयो भने चाहिँ हाम्रो देश के नहुन सक्छ, नहुन सक्छ। त्यो चाहिँ ठुलो परिवर्तन, त्यो चाहिँ नारामा हैन, नारामा हुने परिवर्तन भयो। छागुन भनेको खेइन सेङवाले हैन, खेइनुरो व्यक्तिगत रूपमा हुने, जस्तै अब एक्लै बसेपछि त्यही अनुसारको चाहिँ प्रोडक्टहरू पनि उत्पादन हैन, सर्भिसहरू पनि त्यही खालको उत्पादन हुन थाल्छ। अब बस्ने ठाउँ पनि सानो सानो सोयाङ आपातहरू हुने भयो, अनि त्यस पछाडि कोठाहरू त्यही खालको हुने भयो, प्याकिङको सामानहरू त्यही खालको सानो सानो प्याकिङ, एकजनाले मात्रै युज गर्नु मिल्ने खालको सामानहरू हैन, ती सबै चाहिँ के हुन्छ तिनीहरूले गर्दाखेरि चाहिँ समाज चाहिँ परिवर्तन भएर जान्छ, त्यसलाई रोकेर रोक्न सकिँदैन भनेर के भनेको भन्दाखेरि यसरी ठुलो सानो परिवर्तनहरू चाहिँ उत्पन्न हुन सक्छ। त्यसलाई के भन्छ भन्दाखेरि फुलगाफी हैन। त्यस पछाडि तल छ 땡땡씨는 사물 인터넷 기기를 활용해 일정 시간 동안 움직임이 감지되지 않을 경우 즉시 방문하거나 119에 신고하고 있다 भने। 땡땡씨 भनेको चाहिँ कुनै एउटा सहरको भनेको छिबाङ छियक क्षेत्रको चाहिँ हैन सामुल इन्टरनेट भनेको, त्यो सामुल इन्टरनेट भनेको अलि पछाडि गएर तपाईँले अर्को पाठमा पढ्न पाउनुहुन्छ। जस्तै घरको सामुल इन्टरनेट भनेको चाहिँ तपाईँको मोबाइलमा घरमा भएको जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छ सबै कन्ट्रोल गर्न मिल्ने। जस्तै त्यो तपाईँले सामुल इन्टरनेट भनेर जोइन गर्नुभएको हुन्छ, त्यसैबाट चाहिँ तपाईँ फ्रिज पनि अन गर्नु सक्नुहुन्छ, त्यसको तापक्रमहरू कन्ट्रोल गर्न सक्नुहुन्छ, अनि त्यस पछाडि फ्यान चलाउन सक्नुहुन्छ, हिटरहरू चलाउन सक्नुहुन्छ, अनि टिभी अन गर्न सक्नुहुन्छ हैन। त्यो एउटै हातबाट चाहिँ त्यसलाई चाहिँ घरको सामुल इन्टरनेट भयो। यो तेङतेङसी सहरको छिबाङको छियकको सामुल इन्टरनेट भनेको चाहिँ कस्तो हो भने जस्तै एउटा निश्चित क्षेत्रमा चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो सामुल इन्टरनेट राखेको हुन्छ, जहाँ चाहिँ त्यो बुढापाकाहरू बसेको घरमा अथवा बिरामी भएको घरमा चाहिँ एउटा मोबाइलको डिभाइस जत्रो सेतो सेतो मोबाइलको डिभाइस जत्रो हुन्छ, जुन चाहिँ त्यो बुढापाकाहरू बसेको कोठामा चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यो सिधै लाइनबाट जोइन गरेर राखिदिएको हुन्छ। अनि त्यो चाहिँ डाइरेक्ट त्यसको लिङ्क चाहिँ कहाँ हुन्छ भन्दाखेरि त्यो जसले युज गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, फोक्जिगन अथवा छियक छिबाङ जुनले हेरिरहेको हुन्छ तिनीहरूमा चाहिँ अब त्यो सामुल इन्टरनेट जम्मा कति घरमा जोडिएको छ, जस्तै 50 घरमा जोडिएको छ भने त्यो स्क्रिनमा चाहिँ कसरी आउँछ भने 50 घरमा जोडिएको छ, 50 घरको उमा चाहिँ कस्तो हुन्छ भने त्यहाँनिर सिगान हुन्छ। जस्तै 8 घन्टाभन्दा बढी चाहिँ के अरे चलमल भएन होइन, चलमल भएन भने त्यसमा चाहिँ छुई आउँछ। अनि 12 घन्टाभन्दा माथि पनि चलमल गरेन भने त्यतिखेर ख्यङ्बो आउँछ। अनि त्यहाँदेखि 24 घन्टा कट्दा पनि चलमल गरेन भने अब के हुन्छ, वियम हुन्छ। अनि वियम भयो भने तत्कालै के गर्छ भन्दाखेरि त्यहाँनिर गएर के अरे चेक गर्छ। त्यसैलाई नै के भन्छ भन्दा सामुल इन्टरनेट भनेर भन्छ। र यो चाहिँ यसको यो खिगी भनेको यो उपकरण प्रयोग गरेपछि तोकिएको समय, अघि मैले जुन भने त्यो तोकिएको समयभित्र चाहिँ चलेन भने, हलचल गरेन होइन, बेडमा सुतेको सुतेकै भयो होइन, त्यस्तो अवस्था भयो भने चाहिँ त्यो सुतेको सुतेकै चाहिँ भएर यसरी सेन्सर गरेन होइन, हलचल नगरेको अवस्था भयो भने चाहिँ के गर्छ त्यस्तो अवस्थामा चाहिँ भने तत्कालै चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर गएर होइन हेरचाह गर्छ, के भएको कस्तो भएको भनेर। नभए इलिलगुमा फोन गरेर चाहिँ के गर्छ भन्दाखेरि ल त्यहाँ गइदिनु हेरिदिनु भनेर भन्छ यसरी। त्यस पछाडि चाहिँ तल यो दुईटा, यो माथि त जोड्नै बिर्साइएछ होइन भन्दा भन्दै, जस्तै यो इरक्के हुन्जा भनेको कहाँ हो भन्दाखेरि यहाँनिर होइन, सिङ्गुल चोक, यो जोडिदिइहालौँ यो यहाँनिर। अनि त्यस पछाडि यो खाम्जी थैजी आनुन भनेको के हो भन्दाखेरि तलको होइन, त्यसरी नै 65 जना मान्छे चाहिँ के गरेछ भन्दाखेरि बचाएछ भनेर यहाँनिर यसरी गर्दा हुन्छ। अब यहाँ लास्ट दुईटा छ, त्यो दुईटा पनि हेरिहालौँ। यहाँ दुईटामा के छ भने 요즘 혼자 사는 사람들이 많아지면서 마트나 편의점에 소포장된 식품 판매량이 늘고 있다 भनेर छ। आजभोलि एक्लै बस्ने मानिसहरू चाहिँ 많아지면서 धेरै भइदिएर मार्ट अथवा 편의점 भनेको चाहिँ यो 24 घन्टे होइन, जतिखेर पनि खोल्ने पसल, यस्तोमा चाहिँ के भयो भन्दाखेरि सोफोजाङ, सो भनेको अघि पनि हुँदैन, सानो रूपमा फोजाङ हुने होइन, सानो सानो कुराहरू चाहिँ फोजाङ, एकजनाले मात्रै प्रयोग गर्न मिल्ने सानो फोजाङहरू होइन, प्याकिङहरू चाहिँ प्याकिङ हुने खाद्य पदार्थ सिक्फुमहरू चाहिँ के भन्दाखेरि बिक्री मेछुल होइन, बिक्री चाहिँ के भइरहेछ भन्दा वृद्धि भइरहेछ भनेपछि सुरुमा हामीले जुन भनेको थियो त्यही नै मिल्ने भयो होइन। इरिन खागु छुङ्गारो भनेर यहाँनिर छ नि होइन, त्यो चाहिँ हामीले कहाँ ल्याउनु पर्यो भन्दाखेरि यहाँनिर यसरी। अब लास्ट छ, लास्ट पनि हेरिहालौँ। यहाँनिर के भन्यो भने सिनो बुबुगा यलसाङ चुङ ने साङहुन आइरुल नाची आनुन गसुरो छोसा थेत्ता वेबरी इल्सुरो छागी छिबुल खाजे उल्सुरो थ मानुन आइरुल नानुन गसुरो नाथा नात्ता भनिरहेछ। यो भनेको सिनोबुबु नयाँ विवाहित जोडीहरू चाहिँ 10 जना मध्ये कति भन्दाखेरि 9 जोडीहरू चाहिँ बच्चाहरू नजन्माउने भन्ने कुरामा चाहिँ के भयो भन्दाखेरि सर्वेक्षण भयो। सोद्धाखेरि 10 जनालाई सोधिहिँडेको 4 जोडीहरूले 10 जोडीलाई सोधिहिँडेको 4 जोडीले चाहिँ बच्चा नजन्माउने भनेर अहिले बच्चा नजन्माउने भनेर भनेछ होइन। अनि यसको परिणाम चाहिँ के रहेछ कसो रहेछ भन्दाखेरि वेबरी इल्सुरोक भनेको वेबरी भनेको एकजनाले मात्रै कमाउनु हो नि त होइन, एकजनाले कमाउने भनेपछि श्रीमानले कमाउने, श्रीमती घरमै बस्ने भनेपछि जति जति चाहिँ के अरे एकजनाले मात्रै कमाएर एकजना चाहिँ फुर्सद तरिकाले घरमा बस्छ। र अर्को चाहिँ छागी छिबुल खाजेल सुरोक भनेको आफ्नो घर जति जति मान्छेको आफ्नो आफ्नो घर हुन्छ त्यति नै चाहिँ के भन्दाखेरि मान्छेहरूले चाहिँ अझ के गर्दै गर्छ भन्दाखेरि धेरै बच्चाहरू जन्माउने अवस्था चाहिँ देखा पर्यो भनेर भनिरहेको छ। अब यो वेबरी इल्सुरोकमा चाहिँ बच्चा कसरी जन्माउँछ त भन्ने उमा चाहिँ बुढी चाहिँ के हुन्छ भन्दाखेरि फ्री भएपछि घरमै बसेपछि चाहिँ बुढा कमाउनु जान्छ, अनि बुढी फ्री भएपछि चाहिँ उसले बच्चा जन्माएर स्याहार सुसार गर्ने उसँग के हुन्छ भन्दाखेरि फ्री टाइम हुन्छ होइन। यस्तो टाइम भएको बेला पनि उनीहरूले बच्चा प्लानिङ गर्न सक्छ एक। अर्को चाहिँ आफ्नै घर थियो भने पनि मान्छेहरूलाई टेन्सन हुँदैन, घर भइसकेपछि अब बच्चा जन्माउँदा हुन्छ भन्ने खालको सिङ्गाक लिन्छ भनेर यो भन्न खोजेको हो। र अब यति भएपछि चाहिँ हामी पेज नम्बर 32 तिर जाउँ। अब यो पेज नम्बर 32 मा यो पनि इल्की नै छ। यहाँ हेरौँ के छ भने 1-3 नम्बरमा यहाँ के भनेछ भने थाउमुन इरिन खागु छुङ्गाए थेयान सिनमुन खिसाइम्निदा छाल इल्कु छिलमुने थापे फोसियो भनेको छ। तलको चाहिँ इरिन खागु भनेको एकल परिवार वृद्धि हुने छुङ्गाए थेयान वृद्धि हुने बारेमा चाहिँ
सिनमुन पत्रिकाको खिसा लेख अथवा आर्टिकल हो। राम्रोसँग पढेर क्वेसनको एन्सर दिनुहोस् भनेको छ। अब यहाँनिर सुरुमा यहाँनिर छेमोक अथवा शीर्षक हामीले छान्नुपर्ने रहेछ, यहाँ के जान्छ भनेर। अब एकचोटि हेरौँ है त सर यहाँ के भनेको छ भनेर। 최근 조사에 따르면 1인 가구가 전체 가구 수의 약 30%를 차지했으며 앞으로도 계속 늘어날 전망이다. 이렇게 1인 가구가 증가하는 원인으로는 결혼에 대한 가치관 변화, 이혼율 증가, 고령화 등을 꼽을 수 있다 भनेर भनिरहेछ। यहाँ के भन्यो भने 최근 조사에 हालसालैको छोसा सर्वेक्षणको अनुसार चाहिँ तारुमेन पछ्याउने हो भने अथवा अनुसार चाहिँ हालसालै गरिएको सर्वेक्षणको अनुसार चाहिँ 1인 가구가 एकल परिवार चाहिँ 전체 가구 수에 भनेको सम्पूर्ण परिवारको सङ्ख्याको हैन, 전체 भनेको सम्पूर्ण, खागु भनेको परिवारको सङ्ख्याको, याक भनेको लगभग 30% 30%लाई चाहिँ के गरेको छ भन्दा ओगटेको छ भनेर भनिरहेछ। भनेपछि सम्पूर्ण यो जति पनि परिवारहरू छ त्यो परिवारहरूमा पनि 30% चाहिँ कसले ओगटेको रहेछ भन्दाखेरि 1인 खागुले ओगटेको रहेछ। आफूरोदो भनेको अब आउने भविष्यमा पनि खेसोक भनेको लगातार के भन्दाखेरि नुरनाल छन्माङिदा भनेको नुरनादा भनेको के हो, वृद्धि हुने, छन्माङ भनेको दृष्टिकोण अथवा त्यसको दृश्य छ हैन, दृश्य अथवा दृष्टिकोण छ, अगाडि पनि बढ्न सक्ने दृष्टिकोण देखिएको छ भन्नु खोजेको। इरखे इरिन खागो यसरी एकल परिवारले हैन छुङ्गा अनुन भनेको वृद्धि हुने वनिनु रोनुन भनेको कारणमा चाहिँ के हो भन्दाखेरि खेरोने थेहान खाचिवान फेर्नुवा भनेको विवाहको बारेमा चाहिँ मूल्य मान्यता के हुनु, परिवर्तन हुनु। बिहे नगर्दा पनि हुन्छ, बच्चा नजन्माउँदा पनि हुन्छ हैन, त्यस्तो खालको के अरे सन्तान हुनैपर्छ भन्ने खालको छैन भनेर त्यस्तो खालको मूल्य मान्यता परिवर्तन भयो। अनि अर्को इहोन्युल भनेको चाहिँ सम्बन्ध विच्छेदको दर चाहिँ के हुने, वृद्धि हुने हैन। पहिले पहिले पो सम्बन्ध विच्छेद गर्दाखेरि फल्नाले ढिस्कोले के भन्ने हुन्छ, अहिले त मन मिलेन कोर्टमा गयो सम्बन्ध विच्छेद गर्न एकदम सजिलो हैन। अनि त्यस पछाडि खोर्याङवा भनेको बुढापाका धेरै भएको समाजलाई के भन्छ, खोर्याङवा हैन। त्यसरी त्यो समाजहरूलाई के गर्न सकिन्छ, ती इत्यादिलाई चाहिँ कोबलसु इत्ता, कोप्ता भनेको गर्नु, कोबलसु इत्ता भनेको गर्न सकिन्छ। 1인 가구가 증가함에 따라 이들을 대상으로 한 상품이 등장하고 이들을 위한 서비스업도 생기기 시작했다. 마트나 편의점에는 1인 가구를 위한 채소나 과일 등 소포장된 상품의 판매량이 증가하고 생필품이나 가전제품도 1인 가구에 맞춰 나온 제품들이 인기를 끌고 있다. 이뿐만 아니라 소형 아파트나 오피스텔도 꾸준히 인기를 얻고 있으며 청소, 장보기, 대여, 짐 보관 등 1인 가구를 위한 서비스업의 규모도 점점 커지고 있다. अब यहाँ के भन्यो भने 1인 가구가 증가함에 따라 भनेको 1인 가구 एकल परिवार वृद्धि भए अनुसार चाहिँ इदुरुल भनेको यिनीहरू हैन, यिनीहरूलाई यो 1인 खागुहरू छ नि यिनीहरूलाई थेसाङहरू यिनीहरूलाई लक्ष्य गरेर चाहिँ लक्षित गरेर चाहिँ हान साम्पुङ हुने, साम्पुङ भनेको यो वस्तुहरू पनि थुङजाङ हागु भनेको देखा पर्ने हैन, यो 1인 खागुलाई लक्षित गरेर बनाएको वस्तुहरू पनि देखा परेर इदुरुल वेन यिनीहरूको लागि के पनि भन्दाखेरि सर्भिस अप त एक त वस्तुहरू पनि अर्को चाहिँ सर्भिस अप हैन सर्भिसहरू पनि के भएको रहेछ भन्दा सिङ्गिगी सिजाखेत्ता भनेको सुरु के अरे त्यो उत्पन्न हुने सुरु भयो अरे। माथुना फ्यनिजमेनुन भनेको मार्ट अथवा फ्यनिजममा चाहिँ इरिन खागुको लागि चाहिँ के गर्यो भन्दाखेरि उयान भनेको लागि चाहिँ के गर्यो भन्दाखेरि छेसो भनेको सागसब्जी ना वा ख्वाइल भनेको यो फलफुल दुङ इत्यादि पनि सुफोजाङदैन भनेको सानो रूपमा प्याकिङ हुने हैन, ती खानेकुराहरू त्यो सागसब्जी अथवा त्यो फलफुलहरू पनि सानो प्याकिङको रूपमा चाहिँ साम्फुङे भनेको त्यो वस्तुमा हैन त्यो सामानको चाहिँ त्यो बिक्री दर हैन बिक्री फानमेर्याङ बिक्री चाहिँ छुङ्गाएको भनेको वृद्धि भएर सेङफिल फुमिना भने सेङफिल फुम भनेको चाहिँ दैनिक जीवनमा आवश्यकता हुने सामानहरू हैन, सेङवालमा फिरुहान यो फुम साङफुम हैन तिनीहरू अथवा खाजन भनेको चाहिँ इलेक्ट्रोनिक छेपुम भनेको सामान इलेक्ट्रोनिक सामानहरू जस्तै एकजनालाई मात्रै के अरे एकजनाले मात्रै प्रयोग गर्न मिल्ने जस्तै सेथाकीहरू पनि अब ठुलो ठुलो नभएर के भयो त भन्दा सानो सानोहरू त्यस्तरी त्यो के अरे इलेक्ट्रिक सामानहरू पनि के गर्नु
थाल्यो भन्दाखेरि इरिन खागुलाई चाहिँ मिल्ने गरी हैन, माछुदा अथवा माछुवा भनेको मिलाएर हैन, त्यो इरिन खागुसँग मिलाएर चाहिँ के गर्नु, मिलाएर आउने छेपुमदुरी भनेको सामानहरू चाहिँ इन्किरुल भनेको चाहिँ यो चाहिँ के भन्दा लोकप्रियता चाहिँ के गर्न थाल्यो भन्दाखेरि लोकप्रियता चाहिँ कुल्गो इत्ता भनेको त्यसलाई चाहिँ लिड गर्न थाल्यो अरे, अथवा के अरे त्यसलाई चाहिँ आकर्षण गर्न थाल्यो अरे। र यी पुनमान आनिरा यो मात्र नभएर हैन, आनिरा नभएर के भन्दा सोयङ अफातुना, सोयङ अफातु भनेको सानो साइजको यो अपार्ट बस्ने ठाउँ हैन, यो जस्तै अफिस तेल हैन, यिनीहरू सबै के बस्ने ठाउँहरू चाहिँ कुजुनी भनेको लगातार रूपमा चाहिँ इन्किरुल भनेको यो लोकप्रियता चाहिँ लिँदै गइरहेको छ हैन। त्यसमा चाहिँ के भन्दाखेरि छङ्सो, छङ्सो भनेको सरसफाइको सामानहरू, अनि छाङफोगी, छाङफोगी भनेको किरानाको सामानहरू हैन, थेय हैन, थेय भनेको भाडाको सामानहरू, अनि छिमफोगन भनेको यो के अरे सामान भण्डारणहरू इत्यादि हैन। इत्यादि चाहिँ के भन्दा खागुरुल भनेको त्यो इरिन खागुरुल भनेको एकल परिवारको विहान लागि चाहिँ सर्भिस अप्पे भनेको यो सर्भिसको पनि ख्युमोदो भनेको आकार, ख्युमो भनेको के आकार पनि झमझम अलिअलि के गर्दै गएको छ भन्दाखेरि खजीको इत्ता भनेको वृद्धि हुँदै गइरहेको छ अथवा ठुलो हुँदै गइरहेको छ भनेर भनिरहेछ।
이렇게 혼자 사는 가구가 점점 늘어나면서 우리 사회에 구고 작은 변화가 생길 수밖에 없다. 이에 따라 전통적인 가구 형태에 맞춘 정책을 개선해야 한다는 목소리도 커지고 있다. 1인 가구를 위한 주거 지원 정책이나 혼자 사는 노인을 대상으로 하는 돌봄 서비스 등 다양하고 세심한 정책이 시급하다.
अब यहाँ के भन्यो भने यसरी एक्लै बस्ने, 혼자 सानो एक्लै बस्ने परिवार चाहिँ अलिअलि बढ्दै यसरी गइराख्यो भने चाहिँ हाम्रो समाजमा चाहिँ के हुन्छ, ठुलो सानो परिवर्तनहरू जसरी पनि के हुन्छ उत्पन्न हुन्छ अथवा देखा पर्छ। यसको बारेमा मैले अघि पनि भइरहेको थिएँ हैन, खुगो र छागुनको बारेमा मैले भनिसकेको छु। जसअनुसार चाहिँ ये तार जसअनुसार चाहिँ के हुन्छ भन्दाखेरि छन्तोङजकिन हैन भनेको छन्तोङजकिन भनेको चाहिँ परम्परागत रूपमा भएको जुन खागु छ, खागुको ह्यङथे परिवारको स्वरूप छ जुन चाहिँ थेगाजोग हैन, तिनीहरूलाई माछुन भनेको मिल्ने, छङछेगुल भनेको जुन नीति छ त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि खेसन हेया हन्दानुन भनेको सुधार गर्नुपर्छ। अब चाहिँ त्यो पुरानो तरिकाले भएन, अब के गर्नु पर्यो यसलाई सुधार गर्दै जानुपर्छ भन्ने मोक्सोरी भनेको जुन विचारहरू पनि हैन, विज्ञान विचारहरू पनि के भएको छ भन्दाखेरि वृद्धि भइरहेको छ अथवा देखा पर्दै ठुलो रूपमा गइरहेको छ। अब चाहिँ यसलाई सुधार गर्नुपर्छ भनेर हैन। इरिन खागुरुल उयान भनेको जुन एकल परिवारको लागि चाहिँ छुग छिवन भनेको जुन छुग भनेको निवास, निवासको छिवन भनेको सहायता हैन, कल्याण, निवासको सहायता, छङछेकिना भनेको नीति वा होन्जा सानो नुइनुल भनेको एक्लै बस्ने बुढापाकाहरूलाई चाहिँ लक्षित गरेर के गर्नु पर्यो भन्दाखेरि लक्षित गरेर गरिने थोलबम सर्भिस भनेको हेरचाह गर्ने सर्भिस पनि इत्यादि पनि के गर्नुपर्छ भनेको थायाङहागो भनेको विभिन्न प्रकारले चाहिँ सेसिमहान भनेको एकदमै ध्यान दिएर गम्भीर रूपमा चाहिँ के गर्नु पर्यो भनेको त्यस्तो छङछेकी त्यसको नीति चाहिँ के गर्नुपर्छ भन्दा तत्कालै रूपमा हैन, तत्कालै रूपमा के गर्नुपर्छ बनाउनु पर्दछ भनेर सिगुफादा भनिरहेछ हैन। अब यति भइसकेपछि हामी एकचोटि यहाँ तल हेरौँ, यहाँ यसको के अरे के छ भनेर। जस्तै एकमा के भनेको छ भने यी सिनमुन खिसाए छेमोगुरु खाजाङ आल्माजुन गसुल खोरिसियो भनेको छ। यो माथिको पत्रिकाको छेमोगुरु भनेको शीर्षकमा चाहिँ मिल्ने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नु। सबैभन्दा मिल्ने भनेपछि यो सबै मिल्छ, मिल्ने मध्येमा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि एकदमै मिल्ने कुरा चाहिँ छान्नु पर्यो। यो चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। मैले पहिले पनि भनेको छु, यदि यस्तो अवस्था आयो भने, यदि छेमोक छान्ने अवस्था आयो भने चाहिँ तपाईँहरूले जहिले पनि के गर्नु पर्यो भन्दा पहिलो प्याराग्राफ र अन्तिम प्याराग्राफलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि एकदम ध्यान दिनुपर्छ। यहाँनिर हेरौँ, जस्तै पहिलो प्याराग्राफमा के भनेको छ भने यहाँनिर चाहिँ विवाहको कुरा गरेको छ, अनि त्यस पछाडि 30% बढेको छ भनेको छ, अनि त्यहाँदेखि खाचिगवानहरू चाहिँ परिवर्तन भयो भनेको छ। यहाँ तल फेरि के भनेको छ भने त्यसले नै चाहिँ फेरि पुरै समेटेको छैन हैन। एक एक गर्दै यहाँ पहिले यहाँनिर यसलाई विश्लेषण गर्दैछौँ। जस्तै एकमा के भन्यो भने इरिन खागुरुल उयान सबिसु सिल्सी भने एकल परिवारको लागि चाहिँ के भन्दाखेरि सबिसु भनेको सर्भिस, सिल्सी भनेको
त्यो चाहिँ लागू गरिएको छ अरे। यहाँ सर्भिसको मात्रै कुरा गरेको छैन, यहाँ के को कुरा गरेको छ भन्दाखेरि छेफुमहरूको पनि कुरा गरेको छ, त्यसैले यो यसले सबैलाई समेटेन। अर्को छ दुईमा इरिन खागु छुङ्गारो सोयङ अफातु इन्की भनिरहेको छ। यहाँनिर अफातको मात्रै कुरा गरिरहेछ हैन। इरिन खागु छुङ्गारो वृद्धिद्वारा चाहिँ सोयाङ भनेको सानो अपार्टहरूको चाहिँ इन्की भनेको चाहिँ के भन्दाखेरि प्रख्यात लोकप्रियता भनेको चाहिँ यहाँनिर अपार्टको मात्रै बस्ने ठाउँको छुगको मात्रै कुरा गरेको छैन, यहाँनिर खानेकुराहरूको पनि सर्भिसहरूको पनि कुरा गरेको छ, त्यसैले यो दुईकोले पनि भएन। तिनमा कुरा त गरेको छ, यिनीहरू जुन जुन कुरा गरेको छ माथि अट्दै आइरहेछ, हामीले खाजाङ चाहिँ छान्नु पर्यो। तिनमा के छ भने छन्छे खागु सुए भनेको छन्छे भनेको सम्पूर्ण परिवारहरूको सङ्ख्यामा यहाँ लगभग 30% गा इरिन खागु हिता भनेको 30%ले चाहिँ इरिन खागु छ भनेर भनेको छ। तर हामीलाई चाहिँ माथि इरिन खागुको वृद्धि अनि इरिन खागु वृद्धि भएपछि त्यसमा ल्याएको जनजीवनमा भएको परिवर्तनहरू सबै देखाएको छ, त्यसैले यो 30%ले मात्रै पनि यसले पनि समेटेन होइन। अब यो 4 नम्बरमा के छ भने इरिन खागु चुङ्गा एक के अरे एकल परिवारको वृद्धि अनि सेङ्वारे भनेको जनजीवनमा चाहिँ भानुन भनेको धेरै फेनुवा भनेको परिवर्तन चाहिँ खाजेवा लिएर आयो अरे होइन। यो चाहिँ के भयो ठ्याक्कै मिल्यो, किनभने एकल परिवार चाहिँ वृद्धि भएको कारणले चाहिँ के गर्यो भन्दाखेरि स्वयं अपातहरू देखा पर्न थाल्यो, मसिनो मसिनो प्याकिङको खानेकुराहरू, चिजबिजहरू अनि खाजन छेपुम होइन, खाजन छेपुमहरू, इलेक्ट्रिक सामानहरू के हुन थाल्यो देखा पर्न थाल्यो। हो यसरी होइन के हो भन्दाखेरि एकल परिवारले चाहिँ समाजमा के गर्दै गयो, एकल परिवार वृद्धि हुँदा हुँदै समाजमा पनि यसले परिवर्तनहरू ल्याएर आयो भनेर भएको कारणले चाहिँ यो 4 नम्बर ठ्याक्कै मिल्यो। अब यो त्यस पछाडि यो 2 नम्बरमा, यो 2 नम्बरमा के भनेछ भने इरिन खागुगा छुङ्गा अनुन वनिनुन मुवासिमनिका भनिरहेछ। एकल परिवार वृद्धि हुने कारण चाहिँ के हो भनिरहेछ। म यहाँ तपाईहरुलाई लेखिदिइहाल्छु है त। यहाँ के छ भने खेरोने थेहान खाचिगन फेनुवा इहोन्युल छुङ्गा, त्यस पछाडि खोर्याङवा दुङ्गुल कुबुल सुइसम्निदा भनेर लेखिदिएको छु मैले। खेरोने थेहान खाचिगन फेनुवा यसको बारे भनिसकेको छु। विवाहको लागि चाहिँ के भन्दाखेरि मूल्य मान्यता परिवर्तन, इहोन्युल छुङ्गा भनेको सम्बन्ध विच्छेद वृद्धि दर, त्यस पछाडि बुढापाका हैन खोर्याङवा बुढापाका अथवा उमेर धेरै भएका बुढापाकाहरू इत्यादिलाई चाहिँ के गर्न सकिन्छ भन्दा गर्न सकिन्छ। त्यस पछाडि 3 मा छ विथखुरे नेयङ्गो थारुन गसुन खुर्स्यो भनिरहेछ। माथिको विषयवस्तुसँग फरक भएको, थारुन भनेको फरक भएको कुरा छान्नुहोस् भनेको छ। यसको मतलब यो तिनटा मिल्ने रहेछ, एउटा फरक रहेछ। अब हामी यसलाई हेरौँ है त। जस्तै एकमा के हुनेछ भने इरिन खागु नुन खेसोक छुङ्गाको हित्ता भनिरहेछ। इरिन खागु चाहिँ लगातार, खेसोक भनेको के हो, लगातार वृद्धि भइरहेको छ भनिरहेछ। यो माथिको लेखसँग मिल्छ हैन, 30% भएको छ, अब अगाडि पनि बढ्ने सम्भावना अथवा दृष्टिकोण छ, दृश्य छ भनिरहेछ। त्यसैले यो माथिको लेखसँग मिल्यो तर एन्सरसँग मिलेन हैन। सोफोजाङदैन साङफुमी नुरनास इरिन खागुगा छुङ्गा हेत्ता भनिरहेछ। यो चाहिँ कस्तो छ भने सोफोजाङदैन भनेको सानो प्याकिङ भएको सामानहरू साम्फुङ्गी हैन, सामानहरू चाहिँ वृद्धि भएको कारणले, नुरानासा वृद्धि भएको कारणले चाहिँ इरिन खागुगा छुङ्गा हेता भनेको त्यो सानो प्याकिङ भएको सामानहरू वृद्धि भएको कारणले चाहिँ इरिन खागु एकल परिवार चाहिँ वृद्धि भयो भनिरहेछ। यो चाहिँ ठ्याक्कै उल्टो छ हैन। एकल परिवार वृद्धि भएको कारणले चाहिँ उसलाई लक्षित गरेर, त्यो एकल परिवारलाई लक्षित गरेर चाहिँ के भएको भन्दाखेरि सानो प्याकिङ भएको सामानहरू वृद्धि भएको हो नि त हैन। त्यसैले एन्सर चाहिँ के हो भन्दाखेरि यो मिलेन, तर एन्सर चाहिँ के हो, यो माथिकोसँग फरक छ नि त हैन, यता र उता गरेको छैन। त्यस पछाडि यो 3 र 4 पनि हेरिहालौँ। हुन्जा सानुन साराम दुरुन उयाम साम्फुङवा सबिसुगा छुङ्गाको हित्ता भनिरहेछ। एक्लै बस्ने मानिसहरूको लागि चाहिँ साङफुङ, साङफुङ भनेको सामान र के भन्दाखेरि सर्भिसुगा, सर्भिसहरू के भइरहेछ, वृद्धि भइरहेको छ भनेर भनिरहेछ हैन। यो पनि के हो, एकदमै ठिक छ। अर्को माथिको लेखसँग र अर्को छ होन्जा सानुन खागुरुल उयान छङछेकी फिरियो आधा भनिरहेछ। एक्लै बस्ने परिवारहरूको लागि चाहिँ के भन्दाखेरि नीति चाहिँ आवश्यकता पर्दछ भनेर भनेको छ हैन। यो पनि ठिकै हो माथिको लेखसँग, तर एन्सरसँग चाहिँ यो अलिकति फरक छ हैन। यो यहाँ कहाँ छ भन्दाखेरि यहाँनिर छ नि त, यी छङछेक फिरियो हान्दा भनेर भनेको छ नि त हैन। र मैले यहाँनिर एउटा छुट्याएको, यहाँ जस्तै यो अफिसुथेलको बारेमा मैले छुट्याएँ कि जस्तो लाग्यो। यो चाहिँ मैले किन त्यति दिइनँ भने जस्तै
तपाईहरुले यो सामदाङ्गेमै पढेर आउनु पर्ने भएको कारणले सामदाङ्गेमा राम्ररी बुझेर आउनु भएको छ होला भनेर मैले यसलाई यहाँनिर दोहोऱ्याइनँ, तर अलिकति दोहोऱ्याउनै पर्छ कि जस्तो लाग्यो। जस्तै अफातु भनेको चाहिँ अपार्ट भनेको चाहिँ 5 तलाभन्दा माथिको बिल्डिङहरूलाई के भन्छ भन्दा अपार्ट भन्छ। अनि त्यस पछाडि 5-4 तलाभन्दा मुनिकोलाई हैन भिल्ला भन्छ। त्यस पछाडि छुतेक भनेको अहिले तपाईँ हामी नेपालमा बस्दै आएको घरहरू जस्तो एउटै मात्रै घर भएको एउटा परिवार एउटा घरमा अट्नेलाई छुतेक भन्छ। अनि त्यस पछाडि यो ओफिसुथेल छ नि, ओफिसुथेल भनेको अपार्टभन्दा सानो अनि यो बिल्लाभन्दा अलिक ठुलो, कुनै कुनै चाहिँ बिल्ला जत्रै पनि हुन्छ। र अर्को के पनि बुझ्नु पर्यो भने यो बिल्ला अफिसतेल चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ वान रुम जस्तै हुन्छ। यिनीहरू चाहिँ वान रुम, एउटै रुममा चाहिँ सबै खालको, कुनैमा चाहिँ अप्सन पनि हुन्छ। अप्सन भन्दाखेरि त्यहाँनिर सेथाकीहरूदेखि लिएर हरेक कुराहरू राखिदिएको हुन्छ, कुनैमा अप्सन हुँदैन। यो अपार्टमा चाहिँ के हुन्छ भन्दाखेरि अपार्टमा चाहिँ सबै फ्यामिली नै बस्नु मिल्ने खालको कोठा कोठा कोठाहरू हुन्छ हैन। यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अनि यो छुथेकमा चाहिँ के हुन्छ भने माउमकत हैन, आफ्नो मनले चाहे जस्तै चाहिँ के गर्न सकिन्छ, त्यहाँनिर सागसब्जीहरू हैन, छेसोहरू सिमस मगल सुइस हैन, तिनीहरू सबै तपाईहरुले तिनमा पढ्नु भएको हुनाले मैले यहाँ त्यति दोहोऱ्याइनँ। अब यो थानाजाङ हेरौँ। यो थानाजाङमा के छ भन्दाखेरि छाजीहादा भनिरहेको छ। छाजीहादा भनेको ओगट्नु, खोर्याङवा भनेको बुढापाका हैन, धेरै उमेर भएको, कोप्ता भनेको गन्नु, थुङजाङहादा भनेको देखा पर्नु, सेङफिलफुम यसको बारेमा मैले भनिसकेको छु हैन, दैनिक आवश्यकता हुने सामानहरू, ख्युमो भनेको आकार, छन्तोङजग भनेको परम्परागत रूपमा, अनि छङचेक नीति, खेसनहादा भनेको सुधार गर्नु, छुग निवास, छिवन कल्याण, अनि त्यस पछाडि सेसिमहादा भनेको गम्भीर रूपमा सोच्नु, सिगुपहादा भनेको हतार हुनु, तत्कालै गर्नु हैन। यसलाई के भन्छ भन्दाखेरि सिगुपहादा। अब यति भएपछि हामी पेज नम्बर 33 तिर जाउँ।
अब यो पेज नम्बर 33 मा सुगी छ। सुगीमा के छ भने एकमा 여러분이 생각하는 대가족과 핵가족의 좋은 점은 무엇입니까 भनिरहेछ। तपाईहरुको विचारमा हैन, तपाईहरुले विचार गर्नुभएको थेगाजोक ठुलो परिवार अथवा संयुक्त परिवार, हेक्काजोक भनेको सानो परिवार, छोन चमुन भनेको राम्रो पक्ष, चम भनेको पक्ष चाहिँ के हो भनेर भनिरहेछ। म यो तपाईहरुलाई लेखिदिइहाल्छु है त। अब यहाँ मैले यसरी लेखिदिएको छु, 여러 세대가 함께 살아서 가족 간의 유대가 깊습니다 भनिरहेको छ हैन। 여러 세대가 भनेको विभिन्न पुस्ताहरू चाहिँ 함께 सँगै सारास बसेर खाजोक गाने भनेको खाजोक परिवारको बीच, परिवार बीचको हैन सम्बन्ध हैन, युदेगा सम्बन्ध अथवा बोन्ड चाहिँ के छ खिप्सुमनिदा एकदम गहिरो हुन्छ। त्यस पछाडि अर्को छ अर्यौन इरी इसुल्ते थोमुल फादुल्सी इनन सारामी मान्सुमनिदा हैन। अर्यौन इरी इसुल्ते भनेको गाह्रो काम भएको बेला थोमुल फादुल्सिन भनेको सहयोग पाउने मान्छे चाहिँ के हुन्छ भन्दाखेरि धेरै हुन्छ भनेर यसको राम्रो पक्ष के को भन्दा थेगाजोकको। अब हेक्काजोकको हेरौँ। हेक्काजोकको राम्रो पक्ष चाहिँ के छ भने खाजोक ख्वानगेगा फेन्दुङहागो खेइन सेङवारुल छोन्जुङ फादलसु इस्चुमनिदा हैन, यसरी लेख्नुभयो हुन्छ। जस्तै खाजो ख्वानगेगा भनेको परिवारको सम्बन्ध चाहिँ समान भएर, फेन्दुङ हादा भनेको के हो समान हुनु, समान भएर खेइन सेङवारुल व्यक्तिगत जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि सम्मान पाउन सकिन्छ हैन। छोन्जुङ फादलसु इत्ता भनेको सम्मान पाउन सकिन्छ। सिक्कुगा छगस ख्यङजे जकिन फुदामी छक्सुमनिदा। सिक्कुगा भनेको चाहिँ परिवारको सदस्यहरूलाई के भन्छ सिक्कु। सिक्कुगा छगस सानो भएर थोरै भएर चाहिँ ख्यङजे जकिन भनेको चाहिँ आर्थिक रूपको बोझ चाहिँ हैन, आर्थिक रूपमा हुने बोझ चाहिँ के हुन्छ भन्दाखेरि थोरै हुन्छ भनेर तपाईहरुले पनि यसरी लेख्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ। यहाँ तल चाहिँ के छ भने यो 2 नम्बरमा जस्तै यहाँ के भनेको छ भने 여러분은 대가족과 핵가족 중 어떤 가족의 형태가 더 좋습니까? 여러분이 좋아하는 가족의 형태에 대해 써보세요 भनिरहेछ। तपाईहरुलाई चाहिँ ठुलो परिवार थेगाजोक, ठुलो परिवार हेक्काजोक, सानो परिवार चुङ मध्ये कस्तो परिवारको खाजोके भनेको परिवारको 형태가 भनेको स्वरूप चाहिँ अझ राम्रो लाग्छ। 여러분이 좋아하는 तपाईहरुलाई मनपर्ने खाजोके 형태에 대해 भनेको परिवारको स्वरूपको बारेमा चाहिँ लेखी हेर्नुहोस् भनेको छ। यो चाहिँ म प्याटर्न मिलाएर अब लगत्तै यो भिडियो हाल्नु बित्तिकै चाहिँ अर्को भिडियोमा चाहिँ यो कसरी लेख्ने भनेर अझै मजा गरी स्पष्ट तरिकाले म तपाईहरुलाई यो लेखिदिनेछु। मेन गरी यो एक्जाममा इम्पोर्टेन्ट जुन जुन कुराहरू सोध्छ त्यो कुरालाई चाहिँ फोकस गरेर म यो कसरी लेख्नुपर्छ भन्ने सुगी लेख्ने तरिकाहरू त्यो कोठा कोठामा राखेर एउटा अर्को छुट्टै भिडियो बनाउने छु। यसको लागि तपाईहरुले पर्खिनुस्। अब यति भएपछि हामी छङ्बो वा मुन्वातिर जाउँ, पेज नम्बर 34 तिर। अब यो पेज नम्बर 34 मा हामी मुन्वा वा छङ्बो पढ्छौँ। यो मुन्वा वा छङ्बोमा के छ भने छुल्सान छाङ्न्य छङछेक छ। छुल्सान भनेको बच्चा जन्माउनु, प्रसुतिलाई के भन्छ छुल्सान। छाङ्न्य भनेको यो प्रोत्साहन गर्नु, छङछेक भनेको नीति, बच्चा जन्माउन प्रोत्साहन गर्ने नीति हैन। कोरियामा चाहिँ हालसालै के भएको छ भने एकदम कम मात्रामा बच्चा जन्माउन थालेपछि बच्चा धेरै जन्माओस्, जनसङ्ख्या बढोस् भनेर नाराबाट देशबाट चाहिँ के गरिरहेछ भन्दाखेरि बच्चा जन्माउनको लागि विभिन्न खालको प्रोत्साहन कार्यक्रमहरू सञ्चालन भएको छ हैन। हामी त्यही सम्बन्धी पढ्छौँ। यहाँ के छ एकचोटि हेरौँ है त। 한국 사회가 안고 있는 큰 문제 중에 하나는 저출산 문제이다 भनिरहेछ। कोरियन समाजले लिएर राखेको ठुलो समस्या मध्ये खुन मुन्जे छुङ्गे भनेको ठुलो समस्या मध्ये चाहिँ हानानुन एउटा चाहिँ के हो भन्दा छचुल्सान मुन्जेइदा भनेको कम बच्चा जन्माउने अरे। छुल्सान भनेको बच्चा छ आउनु बित्तिकै के भयो, कम बच्चा जन्माउने समस्या हो। 한국의 합계 출산율은 지속적으로 감소하여 2019년 현재 한 명이 채 되지 않는다 भनिरहेछ। भनेको कोरियाको 합계 भनेको जम्मा, 출산율은 भनेको बच्चा जन्म दर चाहिँ 지속적으로 भनेको लगातार रूपमा 감소하다 भनेको घट्नु, 감소하여 भनेको घटेर कति भन्दाखेरि 2019 मा चाहिँ 현재 भनेको वर्तमान भनेको यो 2019 मा लेखेको रहेछ। 2019 मा चाहिँ 한명이 채 되지 않는다 भनेको छ। 한명이 भनेको एउटा मान्छे पनि बढेको छैन भन्नु खोजेको। 한명이 되지 않는다 भन्दा पनि हुन्थ्यो, तर यो छे चाहिँ किन लागेको भने नि छे चाहिँ खाङ्जो गरेर एकदम एउटा मान्छे पनि भनेर एकदम जोड दिएर भन्नु पर्दाखेरि चाहिँ यसरी छे लागेको होइन, एउटा मान्छे पनि पुरा भएको छैन होइन, त्यसरी गरिरहेछ। 저출산 현상이 지속되면 경제활동, 인구가 감소하고 노인 부양 부담이 커지는 등의 문제가 발생한다 भनिरहेछ। 저출산 현상이 भनेको यो 저출산 जुन घटना छ, यो यसरी कम बच्चा जन्मदर जन्माउने जुन प्रक्रिया छ अथवा अवस्था छ, त्यो चाहिँ खेसोक्दैमेन अथवा छिसोक्दैमेन लगातार भइराख्यो भने 경제활동 भनेको आर्थिक क्रियाकलाप गर्ने इन्गुगा जनसङ्ख्या चाहिँ खाम्सोहागो भनेर घटेर के हुन्छ भन्दा नोइन भनेको वृद्धहरूको फुयाङ, फुयाङ भनेको चाहिँ के हो भन्दाखेरि यो सहायता हैन, सहायता गर्ने फुदाम जुन यो के अरे भार छ नि त्यो चाहिँ के हुन्छ भन्दा बढेर खजिनु दुङ्गे मुन्जेगा फाल्सिङान्दा भनेको बढ्ने इत्यादि चाहिँ समस्या उत्पन्न हुन्छ अथवा उत्पन्न हुन्छ भनेर भनिरहेछ। 이에 정부와 각 지방자치단체에서는 출산율을 높이기 위해 출산 장려 정책을 실시하고 있다 भनेको जुन अनुसार चाहिँ के भयो भन्दाखेरि 정부 यो सरकार र खाक छिबाङ छाची थान्छे भनेको प्रत्येक छिबाङ छाची थान्छे भनेको प्रत्येक स्थानीय सरकारबाट चाहिँ 출산율이 높이기 위해 भनेको बच्चा जन्मदर अथवा जन्मदर वृद्धि गर्नको लागि चाहिँ उये लागि चाहिँ 출산 장려 정책을 실시하고 있다 भनेको बच्चा जन्माउने प्रोत्साहन नीति चाहिँ के गरिरहेछ भन्दा सञ्चालन गरिरहेको छ भनेर भनिरहेछ। म एकचोटि सरर भनिदिन्छु। कोरियन समाजले लिएको ठुलो समस्या मध्ये एउटा कम बच्चा जन्माउने समस्या हो। कोरियाको टोटल बच्चा जन्माउने दर चाहिँ लगातार रूपमा घटेर चाहिँ 2019 मा चाहिँ के भयो भन्दाखेरि 2019 को वर्तमानमा चाहिँ एकजना मान्छे पनि थपिएन, पुरा भएन। र यसरी कम बच्चा जन्माउने घटना चाहिँ लगातार भइराख्यो भने यो कोरियाको आर्थिक क्रियाकलापमा भाग लिने जनसङ्ख्याहरू चाहिँ के हुन्छ, घटेर वृद्धहरूको सहायता गर्ने, वृद्धलाई सहायता गर्ने जुन भार हुन्छ त्यो चाहिँ ठुलो भएर जान्छ र यसले के गर्छ, समस्या पैदा गर्छ। जसअनुसार चाहिँ कोरियाको सरकार अथवा प्रत्येक स्थानीय सरकारहरूबाट चाहिँ बच्चा जन्माउने दर चाहिँ वृद्धि होस् भनेर यसको लागि चाहिँ के गरिरहेछ भन्दाखेरि बच्चा जन्माउन
प्रोत्साहन नीति चाहिँ लागू गरेको छ भनिरहेछ।
अब त्यस पछाडि तल हेरौँ, यहाँ के भनेको छ भने जस्तै 출산 장려 정책은 다양함으로 자신에게 맞는 혜택을 선택하여 지원받을 수 있다 भनिरहेछ। 출산 장려 정책 बच्चा जन्माउने प्रोत्साहन गर्ने नीति चाहिँ विभिन्न भएको कारणले, 다양함으로 भनेको के हो, कारणले, विभिन्न भएको कारणले 자신에게 맞는 भनेको आफूलाई मिल्ने, 혜택, 혜택 भनेको चाहिँ के हो भन्दा फाइदा हैन, फाइदा चाहिँ 선택하여 छानेर 지원받을 수 있다 भनेको सहायता पाउन सकिन्छ भनेर भनिरहेको छ। 대표적인 출산 장려 정책으로는 출산휴가, 출산 축하금 지급, 다자녀 혜택, 육아휴직, 육아를 위한 근로수당 단축, 양육수당 지원, 임신 출산 진료비 지원, 난임 부부 시술비 지원, 공공요금 할인 등이 있다. यहाँ के भन्यो भने यो पाठको मेन गुदी नै यहाँ भएकोले गर्दा राम्रो तरिकाले हेर्नुहोस् है त। यहाँ के भन्यो भने 대표적인 출산 장려 भनेको प्रमुख रूपमा यो बच्चा जन्माउने प्रोत्साहन गर्ने नीतिहरूमा चाहिँ अब यहाँबाट सुरु है। त्यो प्रमुख नीतिहरू के रहेछ भन्दा 출산 휴가 बच्चा जन्माउने बिदा, के अरे 출산 휴가, 출산 축하금 지급 बच्चा जन्माउँदा बधाई दिँदै दिने पैसा हैन, 지급 गर्ने, भुक्तानी गर्ने, 축하금 हैन, कि एउटा 출산 휴가, अर्को के भयो 출산 축하금 지급। अर्को 다자녀 혜택, 다자녀 혜택 भनेको दुई वा दुई भन्दा बढी बच्चाहरू, बहुबच्चा प्रणाली हैन, त्यसको फाइदा। जस्तै दुईजना जन्मायो भने मलाई कन्फर्म त थाहा भएन तर मैले सुनेको दुईजना जन्माउँदाखेरि 2 लाखको दरले पाउने, तिनजना भयो भने 3 लाख त्यसरी पाउने के छ त्यसको फाइदाहरू भन्ने मैले सुनेको, यो खास यो एकुरेट चाहिँ थाहा भएन तर त्यसरी पाउँछ भन्ने चाहिँ सुनेको। अनि अर्को युगा ह्युजिक भनेको बच्चा पालन पोषण गर्दाखेरि, जस्तै बच्चा जन्मियो, बच्चा जन्मेपछि अब त्यसलाई पालन पोषण गर्नको लागि लिने के भन्दाखेरि बिदा। अनि त्यस पछाडि युगारुल उयान खुल्लो सिगान थान्चोक भनेको चाहिँ बच्चालाई पालन पोषण गर्नको लागि जुन खुल्लो सिगान हुन्छ नि, यो के अरे काम गर्ने समय 8 घन्टा, त्यो 8 घन्टा चाहिँ के गर्ने भन्दाखेरि बच्चाहरू हेरचाह गरोस् भनेर चाहिँ के गर्ने काटिदिने, 5 घन्टा 6 घन्टा त्यो अनुसार त्यो अनुरूप मिलाएर के गरिदिने काटिदिने हैन। के भन्दो रहेछ त्यसलाई भन्दा युगारुल उयान खुल्लो सुदान थान्छु। त्यस पछाडि याङयुक सुदान, याङयुक सुदान भनेको बच्चालाई पोषणयुक्त हैन, पोषण पालन पोषण गर्नको लागि के गर्ने भन्दाखेरि सहायता गर्ने। अनि इम्सिन छुल्सान छिल्योबी छिवन भनेको चाहिँ गर्भवती भएको हैन, गर्भवती बच्चा जन्माउनुको लागि चाहिँ के गर्ने भन्दाखेरि त्यसको छिल्योबी, छिल्योबी भनेको उपचार गर्ने खर्च पनि के गर्ने सहायता गर्ने हैन। बच्चा डेलिभरी जस्तै हाम्रो नेपालमा हस्पिटलमा लगेर डेलिभरी भने गाउँतिर के छ भन्दाखेरि 1000 रुपियाँ दिने चलन छ नि, त्यस्तै कोरियामा पनि त्यसरी छुल्सान बच्चा जन्माउँदाखेरि के गर्ने छिल्योबी चाहिँ छिवन गर्ने। अनि अर्को नानिम फुबु सिसुल्बी, नानिम भनेको चाहिँ बाँझोपन, यो चाहिँ केटीलाई मात्र नभएर केटाहरूलाई पनि बाँझोपन देखा पर्न सक्छ नि हैन। त्यसरी बाँझोपन चाहिँ के को कारणले भएको भनेर सुरुको चरणदेखि अन्तिमसम्म त्यो किन भएन भनेर विभिन्न कारणको त्यसको खोज अनुसन्धान अनि उपचारदेखि लिएर अपरेसनसम्म सबैमा चाहिँ के गर्ने भन्दाखेरि उपचार गर्ने हैन। उपचार गर्नेमा चाहिँ के गर्ने भन्दा सहायता, सबैभन्दा बढी खर्च चाहिँ यही नानिममै लाग्छ हैन। त्यस्तो जोडीहरू, फुबु भनेको के हो, जोडीहरूलाई चाहिँ उपचारको लागि के गर्ने, त्यो बाँझोपन हुने जोडीहरूलाई चाहिँ उपचारको लागि सहायता गर्ने हैन। कोरियामा सबैभन्दा बढी खर्च लाग्ने एउटा यो पनि हो। यो 100% चाहिँ सहायता गर्ने होइन, केही पर्सेन्ट होइन, केही पैसा चाहिँ के गर्ने, केही रूपमा चाहिँ त्यसरी सहायता गर्ने। अनि अर्को यो खोङ्गोङ योगुम हारिन्दुङ्गी भनेको छ नि, यो खोङ्गोङ योगुम भनेको चाहिँ सार्वजनिक रूपमा हुने जुन हारिनहरू छ तिनीहरू पनि के गर्ने दिने भनेर भनेको छ।
이러한 혜택은 지방자치단체별로 차이가 있으므로 거주하고 있는 지역의 혜택을 꼼꼼히 살펴보는 것이 좋다. 정부 24 누리집에서 연령별, 분야별, 지역별로 생애 주기별 서비스를 안내받을 수 있다. यो के भनेको भने यस्तो 이러한 혜택 फाइदा चाहिँ 지방자치단체별로 भनेको स्थानीय सरकार
अनुसार चाहिँ हैन, प्रत्येक स्थानीय सरकार अनुसार चाहिँ छाइगा इसुमुरो भनेको फरक भएको कारणले के गर्ने भन्दा खजुआगो इन्नुन भनेको बसोबास गरिरहेको छियके क्षेत्रको हैन, आफू जहाँ बसेको छ त्यो बसोबास गरेको क्षेत्रको हेथेकुल भनेको फाइदाहरूलाई चाहिँ के गर्ने भन्दा कोमकोमी भनेको एकदम होसियारपूर्वक चाहिँ के गर्ने भन्दाखेरि साल्फे बोनुन गसी छोत्ता भनेको यो के अरे एक्जामिन गर्ने हैन, ध्यान दिएर हेर्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। त्यस पछाडि छङ्बु इसिप्सा नुरिछिप भनेको यो छङ्बुको इसिप्सा भन्ने यो होम पेजमा गएर चाहिँ के गर्ने भन्दा यल्यङबेल उमेर अनुसार हैन, उमेर अनुसार, फुन्याबेल विभाग अनुसार, अनि छियकबेल क्षेत्र अनुसार, सेङ्गेछुगिबेल भनेको चाहिँ जीवन चक्र हैन, लाइफ साइकल। जस्तै सुरुमा के अरे बच्चा राखेकोदेखि सुरु भएर बच्चा हुर्किन्जेलसम्मको जुन लाइफ साइकल हुन्छ नि, बच्चा जन्मायो, के अरे पहिले गर्भवती भयो, गर्भवती भएपछि बच्चा जन्मायो, बच्चा जन्माएपछि बच्चा लालन पोषण, लालन पोषणदेखि ठुलो हुँदै गएको त्यो प्रत्येकमा पाउने जुन हेतेक छ, फाइदाहरू छ, त्यो फाइदा त्यो सर्भिस चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यहाँ चाहिँ अन्य फादल सुइता भनेको जानकारी पाउन सकिन्छ। कहाँबाट भन्दा छङ्बु इसिप्साबाट। यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि एकैचोटि यो सबै जुन जुन फाइदाहरू पाउनुपर्ने छ ती फाइदाहरू चाहिँ सिन्छङ गर्न मिल्छ। कहाँबाट? फेरि पनि एकचोटि भने छङ्बु इसिप्साबाट हैन, यो नुरिछिपमा गएपछि। अब यति भएपछि हामी तलतिर जाउँ। अब यहाँ जम्मा तीनवटा सोधेको छ, यो तीनवटाको सरसर्ती दिइहालौँ। जस्तै एकमा के भनेको छ भने 저출산 현상이 지속되면 어떤 문제가 발생합니까 भनिरहेछ। यो कम जन्मदर यो घटना चाहिँ लगातार रूपमा भइराख्यो भने कस्तो समस्या उत्पन्न हुन सक्छ भनेर भनेको छ। यहाँनिर तपाईहरुले पछि यसरी भन्दा पनि हुन्छ। यहाँ हेर्नुहोस् है त, जस्तै यहाँ म हरियोले यो गरिदिन्छु। जस्तै के भन्दाखेरि 경제 활동 인구가 감소하고 노인 부양 부담이 커지는 등의 문제가 발생한다 यति भन्नु भने हुन्छ। 발생한다 हैन, 발생합니다 भनेर भन्नुपर्छ है तपाईहरुले भन्दाखेरि चाहिँ। यहाँनिर हान्दा छ, हाम्निदा थप्नुपर्छ। त्यस पछाडि यो दुईमा के छ भने 한국의 출산 장려 정책으로는 어떤 것들이 있습니까 भनेर भनेको छ। कस्तो गत्तुरीहरू छ अथवा कस्तो कुराहरू छ भनेर भनेकोमा अहिले भर्खरै मैले भनेको थिएँ यहाँदेखि हैन, 정책으로는 हैन, 출산 장려 정책으로는 के के छ भन्दाखेरि 출산 휴가, 출산 축하금, 지급 हैन, यिनीहरू यहाँसम्म भन्नुभयो भने हुन्छ। तर तपाईहरुले विशेष गरी तीनटा जति भन्नुभयो भने हुन्छ। 출산 축하금 지급, त्यस पछाडि थाचान्य हेतेक यसरी भन्नुभयो भने हुन्छ। अझै जुन सजिलो लाग्छ त्यो भन्नुहोस्। अझै सजिलो लाग्छ भने युगा ह्युजिक भन्नुहोस् हैन, यसरी कुन सजिलो लाग्छ कम्तीमा तीनवटा चाहिँ तपाईहरुले भन्नुहोस्। त्यस पछाडि तीनमा छ आइए 출산 및 양육과 관련하여 여러분 고향에서는 어떤 정책을 실시하고 있습니까 भनेर भनेको छ। तपाईले अब यसमा चाहिँ के भन्नुहोस् भने हाम्रो यो बधाईको उ दिने छ नि हैन, के भन्नुहोस् भने 우리 고향에서는 출산 축하금 지급을 받을 수 있습니다 यति भयो भन्नु भने हुन्छ। हाम्रोमा चाहिँ 출산 축하금 बच्चा जन्माएको बधाई बापत चाहिँ 1000 रुपियाँ पाइन्छ। अब 1000 रुपियाँ भन्नु त लाज हुन्छ, त्यही भएर त्यसको बधाई स्वरूप चाहिँ पैसा पाइन्छ भनेर त्यति भन्नु भने पनि हुन्छ। र यति गर्दै आजलाई भिडियो यहीँसम्म। यहाँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।